यस फिलाडेल्फिया मण्डलीका आदरणीय पास्टरज्यू र परिवार, अगुवाजन र सम्पूर्ण प्रभुमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा जो जो जहाँ जहाँ बन्दाबन्दी अवस्थामा लकडाउनमा हुनुहुन्छ, घर घरमा हुनुहुन्छ, सबैलाई म केपी अधिकारी र मेरो परिवारको तर्फबाट जय मसीह अभिवादन भन्दछु। हामीलाई आशा छ हजुरहरू सबैजना यो बन्दाबन्दीको अवस्थामा सन्चै हुनुहुन्छ परिवारमा र निरन्तर परमेश्वरको नजिक हुनुहुन्छ। आउनुहोस् हामी वचनको लागि प्रार्थना गरौं। पिता परमेश्वर, हामीलाई यो संगति दिनुभएकोमा धन्यवाद दिन्छौं। हामी फिलाडेल्फिया मण्डली परिवारलाई आज हजुरको वचनबाट प्रकाश दिनुहोस् अनि हामी सबैलाई हजुरको नजिक नजिक भइरहनलाई सधैँ तयार गरिदिनुहोस्। हामीसँग बोल्नुहोस्, मसँग अनि यो वचन खण्ड सुन्ने सबै मण्डली परिवारसँग हुनुहोस् भनी प्रार्थना गर्दछौं येशू प्रभुको नाउँमा, आमेन। हामीलाई थाहा छ विगत 33 दिनदेखि हामी सबै लकडाउनमा छौं र परमेश्वरको आराधना घर घरमा गरि नै रहेका छौं, प्रार्थना गरिरहेका छौं। हामी मण्डली परिवार सबैको लागि निरन्तर प्रार्थना गरिरहेका छौं। 2072 सालको वैशाख 12 गतेको भूकम्पले पनि धेरै सिकाएर गयो अनि हामीलाई यो वर्षमा पनि विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसले हामीलाई धेरै कुरा सिकाएको मात्रै होइन, समस्त मानव जातिलाई आक्रान्त पार्दै धेरै परिस्थितिहरूमा अगाडि बढ्नलाई हौसला पनि थपिदिएको छ। आज हामीहरूको कतिजनाको काम गुमेका हुन सक्छ, व्यवसाय ठप्प परेको हुन सक्छ, साथै मण्डलीको धेरै क्रियाकलापहरूमा फरक परेको हुन सक्छ। तर हामी जहाँ जहाँ छौं त्यही नै प्रभुको उपस्थिति छ र हामी परिवारसँग उहाँले संगति गर्न चाहिरहनु भएको अवस्था छ र त्यसैले यो बन्दाबन्दीको अवस्था हाम्रो निम्ति एउटा महत्वपूर्ण अवसर बनेको छ उहाँसँग नजिक हुने। आज हामीले यसरी आफ्नो घर घरबाट परमेश्वरलाई आराधना गरेको सायद चौथो हप्ता हो र आज हामी परमेश्वरको वचनबाट हेर्नेछौं र आशिषित पनि हुनेछौं। वचनको शीर्षक मैले राखेको छु, परमेश्वरमा हाम्रो सम्बन्धलाई अझ गाढा बनाऊ। आजको वचन खण्ड मैले यशायाह 42 को 16 र 17 पदबाट लिएको छु। यशायाह 42 को 16 र 17 पद म हजुरहरूको अगाडि पढेर सुनाउन चाहन्छु। प्रभुको वचनले यसरी भन्दछ, म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउँदै लानेछु। म तिनीहरूका अघि अन्धारोलाई उज्यालो र खाल्डा खुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु, म तिमीहरूलाई त्याग्ने छैन, तर देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईहरू नै हाम्रा ईश्वर भन्नुहुन्छ भन्नेहरू ठूलो लाजमा पर्नेछन्। आमेन। यो वचन परमेश्वरको वचन हो र जिउँदो परमेश्वरको वचन पढ्नु, अध्ययन गर्नु अति आनन्दित कुरा हो। अनि यसका साथै परमेश्वरको वचनमा हामी यर्मियाको 33 को 1 देखि 11 पदसम्म हामीले घरमा पछि पढ्न सक्छौं। यहाँ परमेश्वरले हामीलाई आफ्ना जनलाई पुनर्स्थापना गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि भजन संग्रह 126 लाई पनि हामी हेर्छौं। यसमा पनि हामीले त्यही परमेश्वरले जुन योजना गर्नुभएको छ त्यो योजना हामीले माथि प्रकट गर्नु नै हुनेछ र हाम्रो जीवन यस्तै रहने छैन। परमेश्वरको आफ्नो योजना अनुसार उहाँले हामीलाई पुनः आबाद गर्ने प्रतिज्ञा गर्नुभएको छ। जहाँ परमेश्वरले हामी सबैलाई यो विपत्तिको समस्याबाट निश्चय नै पुनर्स्थापित गर्ने प्रतिज्ञा गर्नुभएको छ। यी खण्डहरूमा मैले पाएको आशिष सबैलाई सेयर गर्न चाहन्छु। विश्वव्यापी फैलिएको कोरोना भाइरसको कारण यी दिनहरूमा हामीलाई मुख्य गरी तीनवटा चुनौतीहरू देखा परेका छन् भन्ने मलाई लाग्छ र यहाँहरूलाई प्रश्न पनि गर्न मन लाग्यो, यो कोरोनाका विपत्तिमा हामीलाई मुख्य के के चुनौतीहरू छन् अथवा यो कोरोनाले हाम्रो बीचमा उब्जाएका प्रश्नहरू के के छन् होला। पढेको वचन अनुसार आज हाम्रो जीवनमा धेरै किसिमका खाल्टा खुल्टीहरू र अँध्यारोले हामीलाई सताएको छ। यी खाल्टा खुल्टी भनेको हाम्रो दैनिक जीवनमा आएका चुनौतीहरू हुन् र पहिलो चुनौती चाहिँ पहिलो स्वास्थ्य सम्बन्धी चुनौती छ। हामीलाई पनि कतैबाट कोरोनाले टच गरेमा के गर्ने, कसरी सतर्कता अपनाउने, सरकारले लागू गरेका नियमहरू पालना कसरी गर्ने र बाँच्ने, परिवार, मण्डली, परिवार, समाज अनि विश्वका मानिसहरूको स्वास्थ्य, बिरामी सबैको उपचार भइदिए हुने, मृत्युदर घटिदिए हुने अनि हाम्रो स्वास्थ्य कसरी ठिक अवस्थामा राख्ने बारे हामी सतर्कता अपनाउँदै घर घरमा बसिरहेका छौं। र यो चुनौतीलाई कम गर्ने पहिलो आधार हाम्रो प्रार्थना नै बनेको छ, परमेश्वरसँगको संगति नै बनेको छ, परमेश्वरसँगको असल सम्बन्ध नै हो। दोस्रो कुरा छ, दोस्रो आर्थिक चुनौतीको कुरा छ। हामीलाई कोरोना महामारीका कारण नियमित कामहरू नभएका कारण कतिपय मानिसहरूको आम्दानी गुमेको अवस्था होला, घरमा चुलो कसरी बाल्ने भन्ने समस्या होला, चिन्ता होला। आज हामी देखिरहेका छौं धेरै काठमाडौँमा बस्ने मानिसहरू आफ्ना आफ्ना गाउँमा भिज्दै फर्किरहेका छन्, रातिको समय बाटोमा दौडिरहेका छन् र यो मुख्य चुनौती नै आर्थिक चुनौती हो र यसलाई कसरी समाधान गर्ने र सामना गर्ने भन्ने चिन्ता आज हाम्रो सामुन्ने पनि रहेको छ र मण्डली परिवारहरूमा कतिजना सदस्यज्यूहरूमा, विश्वासीज्यूहरूमा पनि यो रहेको हुन सक्छ। तर वचनमा हामी निरन्तर रहने, निरन्तर प्रार्थनामा लागिरहने, हामी सबैलाई परमेश्वरले आफ्ना जनहरूलाई भोकै राख्नुहुन्न भन्ने पूर्ण विश्वास साथ हामी अगाडि बढिरहनु पर्दछ, किनभने उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। तेस्रो कुरा छ, आत्मिकी चुनौती छ हाम्रो बीचमा। यो चुनौती हाम्रो लागि निकै अवसर, ठूलो अवसर बनेर आएको छ, किनभने हामी परमेश्वरको नजिक हुनलाई बेला बेलामा यस्ता संकटहरू, बाधाहरू, अडचनहरू आइरहन्छन् र हाम्रो आफ्नो आत्मिक जीवनलाई परमेश्वरमा नवीकरण गर्ने अथवा नयाँ बनाउने यो सकारात्मक चुनौतीलाई हामी सबैले स्वीकार गरी अगाडि बढ्नु पर्दछ। निरन्तर वचन अध्ययन, प्रार्थना, उपासना परमेश्वरलाई मनपर्ने कुराहरू हुन्। यसैद्वारा हामी उहाँको नजिकतामा पुग्न सक्छौं। हामी हाम्रो जीवनलाई नवीकरण गर्न पश्चाताप गरी अगाडि बढ्ने यो महत्वपूर्ण अवसर हो। आज विश्वका मानिसहरूमा एउटा जागृति आएको छ। बाइबल पढ्ने, अध्ययन गर्ने, परमेश्वरको नजिक हुने यो अचम्मको अवसर परमेश्वरले हामी सबैलाई घर घरमा लकडाउनको अवस्थामा प्रदान गर्नुभएको छ। सायद हामी व्यस्ततामा थियौं, समस्यामा थियौं, छटपटीमा थियौं, हामीसँग समय हुन्थेन, तर यी समयहरूका बावजुद आज हामी परमेश्वरसँग नजिक हुने, घनिष्ठता बढाउन पाउने अवसर पाएका छौं। प्रभुलाई धन्यवाद होस्। प्रभुमा आदरणीय जनहरू, हामी हाम्रो स्वास्थ्यका चुनौतीहरू, आर्थिक चुनौतीहरू एवं आत्मिक चुनौतीहरूलाई आत्मसात गर्दै हाम्रा परमेश्वरसँग असल सम्बन्धमा रहनलाई आज हामीलाई उहाँले उत्साह थपिदिनु भएको छ र हामीलाई सधैँ नै आफ्नो दाहिने हातले नै स्पर्श गरी सम्हाल्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। आज हामी आफ्नो घरमा बन्दी छौं, तर खुसी पनि छौं, किनभने हामी सारा विश्व मानवको लागि, आफ्नो मण्डली सदस्यहरूको लागि, हाम्रो छिमेकीहरूको लागि, हाम्रा सम्पूर्ण देश विदेशमा हुने आफन्तको लागि, सरकारको लागि, सबै सेवा गर्ने स्वास्थ्य कर्मीहरूको लागि, सुरक्षाकर्मीहरूको लागि, हामी सबैको लागि हाम्रा परमेश्वरलाई प्रार्थना गर्न सक्षम छौं र घरभित्र रहेर निरन्तर प्रार्थना गर्न पाएका छौं। प्रभुलाई धन्यवाद होस्। परमेश्वरले यो वचनबाट हामीलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौं। सर्वशक्तिमान परमेश्वर, हामी हजुरलाई धेरै धन्यवाद दिन्छौं, किनभने यो महामारीको अवस्थामा हामीलाई सुरक्षित राख्नु भएको छ, मण्डली परिवारलाई सकुशल राख्नु भएको छ अनि हामीबाट महिमा लिन चाहनु भएको छ। हजुरको पवित्र वचनबाट हामीले गहिरा र गुप्त कुराहरू, हजुरले हाम्रो लागि बनाउनुभएका महान योजनाहरू असल छन् र हामी सबै आश्रित भइरहेका छौं। आगामी दिनहरूमा पनि हामी फिलाडेल्फिया मण्डली परिवारमा यदि स्वास्थ्य समस्या, आर्थिक समस्या, एकदम चुनौतीहरू, आत्मिक चुनौतीहरू, खाँचोहरू, यस्ता कमीहरू, घटीहरू छन् भने तपाईँ जुटाउने परमेश्वरले सबै जुटाउनुहोस् र विश्व मण्डली परिवारलाई पनि आशिष दिनुहोस्, हाम्रो प्रत्येक परिवारहरूमा आशिष दिनुहोस्। पिता परमेश्वर, यही प्रार्थना गर्छौं, सबै हाम्रा प्रभु येशूको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। सबैलाई आशिष मिलेको होस्। धन्यवाद।